बालेन लक्षित ओली टिप्पणी, यत्रो पार्टी छ, फेसबुकमा कसले के लेख्छ भनेर चिन्ता गर्नु पर्दैन। पलेसा गोवर्धन राष्ट्रपतिबाट सम्मानित, प्रचण्डलाई एक राउन्ड किक दिएको असन्तुलित भएर बोल्दैछन् ओली। आफ्नो जानकारी बिनै सम्पत्ति कर बढाएको भन्दै उपमेयर डंगोल असन्तुष्टि। एक दिने रमझममा सीमित नहोस् पलेसा पदक सेलिब्रेसन। राजनीतिको तबला नोटिसनमा नबज्दा फेसबुकमा अनफलो नोटिफिकेसन। वामपन्थी मोर्चाबन्दी हुँदैन, सरकार भ्रष्टाचार सहँदैन, प्रधानमन्त्री ओली। बयान दिएपछि लामिछानेले भेटे प्रधानमन्त्री र कंग्रेस सभापति। दक्षिण कोरियाका लागि प्रस्तावित राजदूत तुम्बा आम्फेको कार्ययोजनाको पूर्णपाठ। दुई महामन्त्रीको प्रस्तावमा देउबाले लिएको मध्यमार्गी बाटो। त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहका लागि आवेदन आह्वान। दस्तुर उठाउन सडकमै स्वचालित गेट राख्ने तयारी। पशुपति कोटियमसँग जोडेर अध्यक्ष खड्कामाथि आर्थिक हिनामिनाको आरोप लागेपछि। र अन्तिम समाचार रहनेछ, मन्त्रीले रोके कर्मचारीको अमेरिका भ्रमण। राष्ट्रपति रामचन्द्र पौडेलले पारा ओलम्पिकमा कांस्य
आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा।
पदक विजेता पलेसा गोवर्धनलाई सम्मान गरेका छन्। बिहिबार राष्ट्रपति पौडेलले बुधबार राष्ट्रपति भवन शीतल निवासमा दोसल्ला उडाएर पलेसालाई सम्मान गरेका हुन्। साथै राष्ट्रपति पौडेलले पलेसाका प्रशिक्षक कविराज नेगी लामालाई पनि बधाई तथा शुभकामना दिए। सम्मानपछि राष्ट्रपति पौडेलले पलेसालाई शुभकामना दिँदै यसबारे देशको शिर उँचो पार्ने काम भएको र अर्को स्वर्ण पदक राष्ट्रले अपेक्षा गरेको बताए। सम्मान कार्यक्रममा नेपाली सेनाको एक टुकडीले मङ्गलधुन बजाएर स्वागत गरेको थियो। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, पदक विजेता पलेसाका बाबुआमा र खेल सङ्घका पदाधिकारीहरूको सहभागिता रहेको थियो। यसअघि राष्ट्रिय खेलकुद परिषदले विशेष कार्यक्रमको आयोजना गरी पलेसालाई सम्मान गरेको थियो। यस्तै काठमाडौँ महानगरले 5 लाख र प्रशिक्षक कविराज नेगीलाई 3 लाख रुपियाँ सहित सम्मान गरेको थियो। बुधबार बिहान 8 बजे स्वदेश फर्किएकी पलेसालाई त्रिभुवन विमानस्थलको VIP कक्षबाटै उनी सहितका नेपाली टोलीलाई नगर परिक्रमा गराइएको थियो। पेरिसमा भएको पारा ओलम्पिक K44 category अन्तर्गत महिला 57 केजी मुनि प्रतिस्पर्धा गरेकी पलेसाले काँस्य पदक जितेकी थिइन्। यो नै नेपाली खेलाडीहरूले ओलम्पिकमा जितेको पहिलो पदक हो। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले फेसबुकमा कसले के लेख्छ भनेर चिन्ता गरेर बस्नुपर्ने अवस्था नरहेको बताएका छन्। बुधबार एमाले पोलिट ब्युरो बैठकमा बोल्दै अध्यक्ष ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह लक्षित यस्तो टिप्पणी गरेका हुन्। बैठकमा ओलीले मेयर बालेनको नाम नलिएर एमालेको कुनै ठूला सङ्गठन र पार्टी रहेको उल्लेख गर्दै फेसबुकमा कसले के लेख्छ भनेर चिन्ता गर्नु नपर्ने बताएको एक नेताले बताए। ती नेताले भने उहाँले बालेनको नाम भने लिनु भएन, यत्रो सङ्गठन यत्रो पार्टी छ, फेसबुकमा कसले के लेख्छ भनेर चिन्ता गरेर बस्ने आवश्यक छैन भन्नुभयो। मेयर बालेन र एमाले नेता कार्यकर्ता बीचको फेसबुक वार चलिरहेका बेला बालेन समर्थकले ओलीको फेसबुक पेजलाई लगातार अनफलो गरिरहेका छन्। मंगलबार बेलुकादेखि बालेन समर्थकले प्रधानमन्त्रीलाई फेसबुकमा अनफलो गर्न सुरु गरेका थिए। आइतबार साँझ मेयर बालेनले एमाले लुम्बिनी प्रदेशका सांसद रेखा कुमारी शर्माले बालश्रम शोषण गरेको तर कारबाही नगरेको स्ट्याटस राखेपछि बालेन र एमाले नेता कार्यकर्ता बीच फेसबुक वार सुरु भएको थियो। बालेनको उक्त स्ट्याटस मंगलबार फेसबुक पेजबाट हटेको थियो। त्यसपछि मेयर बालेनले आफ्नो स्ट्याटस हटाइएको दावीसहितको मंगलबार अर्को पोस्ट गरेका थिए। त्यस लगत्तै बालेनका समर्थकहरूले ओलीलाई अनफलो गर्न अभियान नै चलाएका थिए। नेकपा एमालेको पोलिट ब्युरो बैठक समापनमा पनि अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति आक्रोश पोखेका छन्। बुधबार केन्द्रीय मुख्यालय च्यासलमा पोलिट ब्युरो बैठक समापन गर्दै प्रधानमन्त्री ओलीले प्रचण्डबाट धोका हुन लागेको थाहा पाएरै नेपाली कङ्ग्रेससँग सत्ता सहकार्य सुरु गरेको बताएका छन्। प्रचण्डले छुरा तिखारेर बसेका थिए, तर मैले एक राउन्ड किक दिएको प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै एक पोलिट ब्युरो सदस्यले भने अहिले असन्तुलित भएर बोल्दैछन्। प्रचण्डले अनेक नाममा धोकाको राजनीति गर्ने ओलीले बताएका थिए। एक पोलिट ब्युरो सदस्यका अनुसार प्रचण्डले समाजवादी मोर्चा भनेर पनि धोकाकै राजनीति गर्न खोजिरहेको ओलीले बताएका छन्। समाजवादी मोर्चाको प्रस्ताव प्रचण्डले गरेका थिए, तर मैले मानिन किनकि त्यसको उद्देश्य सही थिएन, ओलीको भनाइ थियो। तपाईँहरू कति अझै पनि वाम एकता भन्नुहुन्छ, सुन्दा प्रिय पनि लाग्छ, तर त्यो मोर्चा धोकाको मोर्चा हो।
काठमाडौँ महानगरपालिका 13 वडा अध्यक्ष सरोज ढकालले आपसी सहमति बिना जग्गा मूल्याङ्कनको राजस्व वृद्धि गरिएको भन्दै मंगलबार कार्यपालिका बैठकमा गुनासो गरे। जनताको ढाड सकिने गरी कर बढेको हुँदा पुरानै दर कायम हुनुपर्छ। उनले कार्यपालिका बैठकमा भने कर तिरिसकेकालाई पनि समेट्ने गरी पुरानै दर कायम गरियोस् भन्ने प्रस्ताव राख्न चाहन्छु। महानगरको आर्थिक ऐन 2081ले मालपोतकै दर अनुसार सम्पत्ति कर संशोधन गरेको थियो। महानगरवासीले साउनमा सम्पत्ति कर तिर्न वडा कार्यालय जाँदा मात्रै शुल्क बढेको थाहा पाएका थिए। करदाताको गुनासोपछि वडा अध्यक्षहरूले उपमेयर सुनिता डंगोललाई भेटेर पुरानै दर कायम गरी राजस्व सङ्कलन गर्ने व्यवस्था राख्न प्रस्ताव गरे। उपमेयर डंगोललाई भने त्यति बेलासम्म आर्थिक ऐन कार्यान्वयनमा आइसकेको नै थाहा थिएन। कार्यपालिका बैठकको निर्णय अनुसार उक्त ऐनमा संशोधन र प्रमाणीकरणको काम बाँकी रहेकाले प्रक्रियामै होला भन्ने उनी ठानेकी थिइन्। प्रमाणीकरणका लागि पठाइएको आर्थिक ऐनको मस्यौदा आफ्नो जानकारी र छलफल बिनै संशोधन गरी कार्यान्वयन गरेको भन्दै उपमेयर डंगोलले मंगलबार कार्यपालिका बैठकमा असन्तुष्टि जनाएकी छिन्। सम्पत्ति कर कसरी लिने र कसरी निर्धारण गर्ने भनेर प्रमाणीकरणका लागि पठाइएको थियो। हामी आफै अचम्मित हुने गरी ऐनमा फरक कुरा राखिएछ, यसको को जिम्मेवार हुने? उनले भनिन्, वेबसाइटमा प्रकाशित भएको ऐन र पठाएको मस्यौदाका विषयवस्तु फरक हुन्छ भने त्यसबारे राजस्व परामर्श समितिसँग छलफल गर्नुपर्छ कि पर्दैन? उनले छलफल नै नगरी ऐन संशोधन भई प्रकाशित हुने र प्रमाणीकरण भएर वडा वडामा पठाइएकोमा पनि असन्तुष्टि जनाइन्। आवाज उठेकै भरमा संशोधनको निर्णय भए राजस्व समितिको संयोजकका हैसियतमा त्यो आफूलाई मान्य नहुने उनको चेतावनी छ। राजस्व परामर्श समितिले पास गरेको आर्थिक ऐन 2081मा उपमेयरलाई नै जानकारी नदिई के संशोधन गरिएको थियो, यसबारे हामीले महानगरका प्रवक्ता नवीन मानन्धरलाई सोधेका छौँ। उपमेयरले जानकारी बिनै आर्थिक ऐन संशोधन भयो भनेर भन्नुभएको होइन। संशोधन आवश्यक हो कि होइन त्यो अध्ययन गरेर मात्रै संशोधन गर्नुपर्ने भन्नुभएको हो उनले भने। उनी राजस्व परामर्श समितिले पठाएको मस्यौदामा नगरसभा सदस्यहरूले संशोधन हालेको र त्यसै अनुसार संशोधन भएको बताउँछन्। साथै उक्त विषय नगरसभाबाटै संशोधन भएकाले जानकारी गराइराख्न नपर्ने उनको भनाइ छ। आर्थिक ऐन 2081मा के परिवर्तन भएको छ? महानगर स्रोतका अनुसार आर्थिक वर्ष 2073-74 सम्म महानगर र मालपोत कार्यालयको जग्गा मूल्याङ्कन राजस्व रकम बराबर थियो। 2074-75बाट मालपोत कार्यालयले हरेक वर्ष 10% वृद्धि गर्दै जाँदा महानगरले उक्त कर रकम यथास्थिति नै कायम गर्यो। त्यस बेलादेखि मालपोत र महानगरको जग्गा मूल्याङ्कन राजस्व रकम फरक पर्दै आएको थियो। यसले गत आर्थिक वर्षसम्म निरन्तरता पायो। चालु वर्षको आर्थिक ऐन तर्जुमा गर्दा पनि राजस्व परामर्श समितिले त्यसलाई निरन्तरता दिन प्रस्ताव गरेको थियो। तर नगरसभामा छलफल हुँदा सदस्यहरूले मालपोत र महानगरको जग्गा मूल्याङ्कन राजस्व समान हुनुपर्ने भन्दै आवाज उठाएका थिए। केहीले भने यसबाट जनतालाई भार पर्ने भन्दै विरोध पनि गरेका थिए। नगरसभामा पेश भएको ऐन छलफल अनुसार संशोधन गर्ने भन्दै पारित गरिएको थियो। तर आर्थिक ऐन बनाउने जिम्मेवारी पाएकी उपमेयरलाई समेत जानकारी नदिई संशोधन प्रकाशित गरेर कार्यान्वयनमा लगेपछि उपमेयरले कार्यपालिका बैठकमा असन्तुष्टि जनाएकी हुन्। उपमेयर डंगोललाई जानकारी नदिई संशोधन गरिएका विषयमा अहिले फेरि वडा अध्यक्षहरूले संशोधनको प्रस्ताव गरेका हुन्। देशका लागि खेल्ने र जित्ने खेलाडीहरू धेरै हुन्छन्, तर नगर वा सहर परिक्रमाको सम्मान निकै कम खेलाडीले पाउँछन्। असम्भव जस्तै मानिएको उपलब्धि हात पार्न सक्नुपर्छ। बुधबार ओलम्पिकमा नेपाललाई ऐतिहासिक पदक दिलाएकी पलेसा गोवर्धनलाई नगर परिक्रमा गरेर सम्मान गरिएको छ। फ्रान्सको पेरिसमा सन् 2024 पारा ओलम्पिकको K44 category 57 केजीमा काँस्य जितेपछि पलेसाले इतिहास रचिन्। 6 दशक लामो ओलम्पिक यात्रामा यो नै पहिलो पदक थियो। पदक लिएर स्वदेश फर्किएकी उनलाई बुधबार बिहान त्रिभुवन विमानस्थलमा भव्य स्वागत गरिएको छ। बिहानै विमानस्थलमा खेलाडी, प्रहरी, नेपाल एपीएफ क्लब समर्थक, शुभचिन्तक, कराते तथा तेक्वान्दोका खेलाडी, मिडिया र सङ्घका पदाधिकारीहरूको भिड थियो। सधैँजसो विमानस्थलमा विदेश जान लागेकाहरूलाई विदा गर्न पुगेकाहरूको आँखामा आँसु देखिन्थ्यो। बुधबार बिहान भने खुसी र उत्साहको भिडले भरिएको थियो। बिहान बाजागाजा, खादा, माला, फूल र अबिर लगाइदिनेको उनलाई भिड थियो। पलेसालाई स्वागत गर्न तेक्वान्डोको सेतो जर्सीमा विमानस्थल पुगेका ससाना बालबालिकाले पनि धेरैको ध्यान तानेको थियो। विमानस्थलमा भव्य स्वागतपछि र्याली सुरु भयो। बिहानमा पलेसासँगै खेलकुद मन्त्री तेजुलाल चौधरी, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ पनि चढे। एयरपोर्ट, गौशाला, पुरानो बानेश्वर, मैतीदेवी, दिल्ली बजार, बागबजार, भद्रकाली, शहीद गेट, त्रिपुरेश्वर हुँदै राखेपको नयाँ भवनको प्राङ्गणमा पुगेर सभा परिणत भयो।
काठमाडौँका मेयर बालेन शाहले एमाले अध्यक्ष केपी ओलीद्वारा 2 वर्ष अघि तबला उपहार पाएका थिए। अचेल उनीहरूको सम्बन्धमा कुनै सङ्गीत छैन। बालकोट निवासको भुइँतलामा कलाकार लेखकहरूसँग बेलाबखत सत्सङ्ग गर्ने ओलीले र्याप सङ्गीत सुन्दै राजनीतिमा उदाएका युवा मेयरलाई तबला दिनुको आफैमा साङ्केतिक अर्थ राख्थ्यो। त्यसबेला प्रतिपक्षमा रहेका ओली 1.5 महिना अघि प्रधानमन्त्री बनेका छन्। स्थानीय सरकारका प्रमुखका रूपमा काठमाडौँका मेयर शाहले सङ्घीय सरकार प्रमुख ओलीसँग भने निरन्तर दूरी बढाउँदै लगेका छन् र यो दूरी नयाँ सडकको किचलोदेखि फेसबुकका भित्तासम्म फैलिँदो छ। रोचक के छ भने संसदीय चुनावमा समानुपातिक पद्धतिमा सबैभन्दा बढी मत पाउने एमाले अनि स्थानीय चुनावमा काठमाडौँमा ठूलो मतान्तरसहित जितेका स्वतन्त्र नेता शाह यतिबेला भर्चुअल स्पेसमा को बलियो देखिने भन्ने प्रतिस्पर्धामा छन्। दुवैले यो किचलोको औपचारिक स्वामित्व नलिए पनि फेसबुक स्ट्याटस र कमेन्टका भाषा पढ्दा त्यसको स्रोत स्पष्ट हुन्छ। सिंहदरबारमा आगो लगाउने शाहको फेसबुके धम्की होस् या न्यू रोड विस्तारमा सडक विभागसँग परेको किचलो, यो दूरी निरन्तर बढ्दो छ। सुरुमा शाहलाई युवा पुस्ताको प्रतिनिधि भन्दै प्रोत्साहन दिँदै आएका ओलीले यतिबेला भने घुमाउरो आलोचना गर्न थालेका छन्। मेयर शाहले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा निरन्तर आफूलाई मुस्दै अभिव्यक्ति दिन थालेपछि ओलीले केही समय अघि उनको नाम नलिई भनेका थिए, भैँसीको ढाडमा झिँगा बस्यो कि के बस्यो भैँसीले थाहा पनि पाएको हुँदैन, झिँगा दङ्ग परेको हुन्छ, चार लात हाने भनेर म कसैसँग अनावश्यक ढङ्गको विवादमा पर्न चाहन्न। यद्यपि ओलीलाई प्रत्यक्ष लक्षित गर्दै शाहले निशाना लगाउन छाडेका छैनन्। शाहले ओली र एमाले तर्फबाट लुम्बिनी प्रदेश सांसद जित्ने कार्यकर्ताको बारेमा लेखेको स्ट्याटस फेसबुकले मेटाइदिएपछि यो भर्चुअल द्वन्द्व उत्कर्षमा पुगेको हो। ओली विरुद्ध शाहका टिप्पणीहरू चुलिँदै जाँदा शाहका निकटस्थ र समर्थकहरूले ओलीको फेसबुक पेजलाई अनफलो गर्ने अभियान समेत थालेका छन्। एमालेका एक नेताले बताएअनुसार 2 दिनमा 42,000 फलोवर्स ओलीको पेजबाट अनफलो भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले कुनै पनि किसिमका भ्रष्टाचार नसहने बताएका छन्। एमाले पोलिट ब्युरो बैठकको बुधबार समापन गर्दै भ्रष्टाचारको न्यूनीकरण गर्न एमाले र एमाले नेतृत्वको सरकारले चाहेको र भ्रष्टाचारका विषयमा कुनै कम्प्रोमाइज गर्ने पक्षमा नरहेको बताएका छन्। सरकार र एमाले पार्टीले कुनै पनि भ्रष्टाचार सहँदैन, भ्रष्टाचार न्यूनीकरण गर्न सरकार कुनै कसर बाँकी राख्दैन। ओलीको भनाइ उद्धृत गर्दै प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले भने अहिले वामपन्थीका नाममा कुनै मोर्चा वा गठबन्धन पनि बन्दैन। साथै बैठकमा ओलीले आफू नेतृत्वको सरकारले तुइन विस्थापित गरेको, चीनसँग अर्को नाका जोडेको, अप्टिकल फाइबर बिछ्याएको, सडकबाट बालबालिका हटाएको, सामाजिक सुरक्षा भत्ता हामीले नै वृद्धि गरेको, कर्मचारीको तलब वृद्धि गरेको भन्दै आफ्ना कामको व्याख्या गरेका थिए। त्यसैले एमाले दलाल पुँजीपति वर्गको संरक्षणमा लाग्दैन, राष्ट्रिय पुँजी र उत्पादन बढाउन चाहन्छ ओलीको भनाइ थियो। महासचिव शङ्कर पोखरेलले बैठकमा पेश गरेको राष्ट्रिय शक्ति निर्माणको वार्षिक कार्ययोजनामाथि पोलिट ब्युरो सदस्यहरूले दिएको सुझाव समेटेर पार्टी कमिटीलाई कार्यान्वयनका लागि पठाउने एमाले जानकारी दिएको छ। सहकारीको रकम अपचलनमा संसदीय छानबिन समितिलाई बयान दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेका छन्। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम ठगी र हिनामिना प्रकरणमा प्रहरीले दोस्रो चरणको अनुसन्धानलाई तीव्रता दिने क्रममा लामिछाने सहितका आरोपितसँग बयान लिएको थियो। लामिछाने गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक थिए, जसले सहकारीमा खाता नै नखोली अवैधानिक रूपमा मिडिया हाउसमा पैसा लगेको पीडितहरूको उजुरी छ। यसै विषयमा आधारित रही लामिछानेसँग 7 भदौमा 9 घण्टा बढी संसदीय छानबिन समितिले विशेष सोधपुछ गरेको थियो। समितिको सोधपुछ गरेपछि कास्की प्रहरी काठमाडौँ आएर उनीसँग बयान लिएको थियो। लामिछानेले त्यसकै बीचमा प्रधानमन्त्री ओलीको सरकारी निवास बालुवाटार पुगेर भेट गरेका छन्। 10 भदौमा प्रहरीको बयान सकिए लगत्तै लामिछानेले प्रधानमन्त्री ओली र कङ्ग्रेस सभापति देउवालाई भेट गरेको सत्तापक्षीय एक नेताले जानकारी दिए। काङ्ग्रेस बैठकमा सभापति देउवाले लामिछानेले आफूलाई भेटेको जानकारी गराएका थिए। कङ्ग्रेस स्रोतका अनुसार पार्टी बैठकमा एजेन्डा बाहिरको छलफल हुँदै सहकारी प्रकरण पनि उठेको थियो। दक्षिण कोरियाका लागि प्रस्तावित राजदूत शिवमाया तुम्बाहाम्फेको संसदीय सुनवाई भएको छ। बुधबार सिंहदरबार स्थित संसदीय समितिको कार्यालयमा तुम्बाहाम्फेको संसदीय सुनवाई भएको हो। सुनवाईमा तुम्बाहाम्फेले आफ्नो कार्ययोजना समेत प्रस्तुत गरेकी छन्। 23 साउनमा सुरु भएर 16 भदौमा सकिएको काङ्ग्रेस केन्द्रीय समिति बैठकको मुख्य एजेन्डा थियो चुनावी तालमेल, एक्जिट पोलिसी र महाधिवेशन कार्यतालिका। महामन्त्री गगन थापाले आफ्नो प्रतिवेदनमा चुनाव अगाडि गठबन्धन नगर्ने र मङ्सिर 2082 भित्र महाधिवेशन गर्ने कार्यतालिका बनाउने, विधान मस्यौदा समिति बनाउने जस्ता प्रस्ताव राखेका थिए। अर्का महामन्त्री विश्वप्रकाश शर्माले पार्टीबाट स्वत बहिर्गमनको नीति एक्जिट पोलिसीको विषयमा उठान गरेका थिए। केन्द्रीय समिति बैठकमा शेरबहादुर देउवा पक्षका धेरै नेताहरूले यो महामन्त्री द्वयको प्रस्तावको विपक्षमा धारणा राखेका थिए। यी विषय पारित हुन नसक्ने अडान सुनाएका थिए। तर सभापति देउवा आफै भने महामन्त्रीहरूलाई समेत सहमत गराएर संशोधन सहित प्रतिवेदनहरू सर्वसम्मत पारित गराए। दुई महामन्त्रीले पेश गरेका प्रतिवेदनमाथि सहमति जुटाउन सभापति देउवाले 7 भदौदेखि केन्द्रीय समितिको बैठक रोके। 11 र 13 भदौमा शीर्ष 6 नेताको बैठक बोलाएका देउवाले गत शनिबार पदाधिकारी र पूर्व पदाधिकारीसँग छलफल राखे। देउवाले चरणबद्ध छलफल गराएर महामन्त्रीको प्रस्ताव अस्वीकार नगर्ने सन्देश दिएका उनी पक्षका नेताहरू बताउँछन्। प्रचार विभाग प्रमुख मिन विश्वकर्मा भन्छन्, बैठकले समय धेरै लिए पनि पार्टीलाई एकबद्ध बनाउन सहयोग पुगेको छ। छलफल लामो समय गरेर भए पनि विवादित विषय काङ्ग्रेसले टुङ्गो लगाउँछ भन्ने स्थापित भएको छ। दुई महामन्त्री पनि सभापतिसँग दूरी बढाएर भन्दा उनलाई नचिढ्याई निर्णय गराउन लचिलो बनाउने प्रयत्नमा रहेको नेताहरू दावी गर्छन्। सभापति देउवाले पार्टीभित्र आएका विचारहरूलाई हुँदै हुन्न भन्ने अडान नराखेका कारण दुई महामन्त्रीको प्रस्ताव सर्वसम्मत पारित हुने अवस्थामा पुगेको उनी दावी गर्छन्। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले 50औं दीक्षान्त समारोहमा भाग लिनका लागि आवेदन आह्वान गरेको छ। सेमेस्टर तथा वार्षिक परीक्षा प्रणाली अनुसार स्नातक, स्नातकोत्तर तह तथा एमफिल तह उत्तीर्ण गरी ट्रान्सक्रिप्ट लिएका विद्यार्थीलाई आवेदन फार्म भर्न आह्वान गरेको हो। 2050 असार 1 गतेदेखि 2081 जेठ 32 गतेसम्म ट्रान्सक्रिप्ट लिएका विद्यार्थीहरू र सोही अवधिभित्र विद्यावारिधि PhD तह पूरा गर्नेहरूलाई फारम भर्न भनेको हो। भाद्र 20 गतेदेखि असोज 23 गतेसम्म अनलाइन मार्फत आवेदन दिन भनेको। असोज 24 गतेदेखि अनलाइन आवेदन फारम बन्द हुनेछ। आवेदन फारम भर्दा पासपोर्ट साइजको फोटो, नागरिकताको प्रमाणपत्र र आफूले तह पार गरेको ट्रान्सक्रिप्टको स्क्यान गरी अपलोड गर्नुपर्नेछ। अनलाइनबाट आवेदन सबमिट गर्दा प्राप्त सम्पूर्ण PDFहरू डाउनलोड गरेर सुरक्षित राख्नुपर्ने कार्यालयले जारी गरेको सूचनामा उल्लेख छ। सडक बोर्ड नेपालले सडक उपयोग दस्तुर उठाउन ठाउँ ठाउँमा स्वचालित गेट उपयोग गर्ने भएको छ। सडक दस्तुर उठाउने कार्यविधि नियमावली 2081 लागू गर्दै बोर्डले सडकलाई बाँसको तगारोमुक्त गर्ने योजना बनाएको हो। अब सडकमा मान्छे बसेर गाडी चालकसँग नगद सङ्कलन नगर्ने योजनासहित कार्यविधि स्वीकृत भएको छ। 17 जेठमा मन्त्री परिषद बैठकले विद्युतीय प्रविधिबाट सडक दस्तुर उठाउने नियमावली स्वीकृत गरिसकेको बोर्डका कार्यकारी निर्देशक गणेश बहादुर कार्कीले जानकारी दिए। उनले 95% भन्दा बढी सडक दस्तुरको सङ्कलन नगदमा नगरी विद्युतीय भुक्तानी हुने व्यवस्था मिलाउन लागि छ। उनका अनुसार नियमावली अनुसार बीपी राजमार्गको सिन्धुलीबाट विद्युतीय प्रविधिको टोल गेट राखेर विद्युत माध्यमबाट दस्तुर उठाउने प्रविधिको सुरुवात भइसकेको छ। प्रयोगको रूपमा प्रविधि सुरु गर्न समेत बजेट विनियोजन गरिएको उनले बताए। ठेकेदार मार्फत दस्तुर सङ्कलन गर्दा गाडीहरूले दुःख पाउने तर राज्यले राजस्व पनि गुमाउने अवस्था छ। कार्कीले भने 10वटा ठेक्कालाई फाइल हेर्दा 9वटामा सरकार विरुद्ध आर्बिट्रेसनको मुद्दा छ। उनले विगतमा 5 करोडको ठेक्का लगाउँदा उल्टै सरकारलाई 3 करोड 60 लाख क्षतिपूर्ति तिर्नु परेकासम्म उदाहरण रहेको बताए। आफै कर्मचारी राखेर सिधै बोर्डको खातामा पैसा जम्मा हुने गरी प्रणाली बनाउँछौँ। कार्यकारी निर्देशक कार्कीले भने दस्तुर उठाउने निर्णय भएका सडकमा रहेको 50% ट्राफिक सवारी चापको हिसाबले हेर्दा पनि वर्षमा 3 अर्ब सहजै उठ्ने देखिन्छ। यसले राजस्व चुहावट पनि ठप्प हुन्छ। शाही युवा शक्ति नेपालले अध्यक्ष पशुपति खड्कामाथि आर्थिक हिनामिना गरेको आरोप लगाउँदै गरिएको चरित्र हत्या र भौतिक आक्रमणको धम्की दिएको घटनाप्रति खेद प्रकट गरेको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै सो संगठनले अध्यक्ष खड्कामाथि भएको सो घटनाप्रति खेद प्रकट गरेको हो। साउन 1 गतेदेखि 32 गतेसम्म आयोजित पशुपति कोटिहोम महायज्ञसँग जोडेर केही व्यक्तिहरूले अध्यक्ष खड्कामाथि आर्थिक हिनामिना र भौतिक आक्रमणको धम्की दिएको सो संगठनले जनाएको छ। सो संगठनले उक्त घटनाको छानबिन गरी सम्बन्धित व्यक्तिहरूलाई कारबाही गर्न समेत सरकारसँग माग गरेको छ। कोटिहोम महायज्ञ व्यवस्थापन समिति र शाही युवा शक्ति नेपालबीच सहमति भई केही युवाहरूलाई स्वयंसेवकका रूपमा परिचालन गरिएको थियो। स्वयंसेवकका रूपमा खटिएका असन्तुष्ट युवाहरूले सो संगठनसँग पारिश्रमिक मागेका थिए, तर शाही युवा शक्ति नेपालले कसैलाई कामदारको रूपमा पैसा दिने गरी नखटाइएको समेत स्पष्ट पारेको छ। सो संगठनले स्वयंसेवकका रूपमा प्रवेश गरेका केही भिजिलान्तीहरूले आर्थिक प्रलोभनमा परेर अध्यक्ष खड्का र संगठनमाथि आर्थिक हिनामिनाको आधारहीन आरोप लगाउँदै चरित्र हत्या र भौतिक आक्रमणको धम्की दिएको जानकारी आएको छ। सो संगठनले कुनै आर्थिक चलखेलमा नलागी इमान्दारी र समर्पणका साथ देश र जनताको लागि प्रतिबद्ध भएर लाग्ने प्रतिबद्धता समेत विज्ञप्ति मार्फत जनाएको छ। र आजका लागि अन्तिम समाचार छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले संयुक्त राज्य अमेरिका भ्रमणमा जान लागेकी एक महिला कर्मचारीको मनोनयन रद्द गरेका छन्। गुप्ताले युएसएडको एक कार्यक्रमका लागि अमेरिका जान मंगलबार 18 भदौमा भिजा पाएकी जितपुर सिमरा उपमहानगरपालिकाकी प्रमुख प्रशासकीय अधिकृत उपसचिव उर्मिला काफ्लेको भिजा मंगलबार नै रद्द गर्ने निर्णय गरेका हुन्। काफ्लेसहित 12 जना कर्मचारी पब्लिक फाइनेन्सियल म्यानेजमेन्ट विषयक 4 दिने प्रशिक्षण कार्यक्रममा सहभागी हुन अमेरिका जान मनोनयनमा परेका थिए। त्यसमध्ये 2 जना कर्मचारीको भिजा नै लागेन भने काफ्लेलाई मन्त्री गुप्ताले नै विदेश जान रोक्ने निर्णय गरेका हुन्। मन्त्री परिषद बैठकमै प्रधानमन्त्री केपी शर्मा ओलीले विदेश जाने सरकारी टोलीमा महिला कर्मचारीलाई बढी प्राथमिकता दिन र कम्तीमा एकजना भए पनि सहभागी गर्न मन्त्रालयहरूलाई निर्देशन दिएका थिए। तर मन्त्री गुप्ताले एक्सपिरियन्सियल लर्निङ ट्रेनिङ भिजिटमा जाने तय भइरहेको महिला कर्मचारीको मनोनयन कारण समेत नखुलाई रद्द गरेका छन्।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।